हेलो गाइज, सबैजनालाई मेरो नमस्कार नमस्कार नमस्कार, जय श्री राम। आज चाहिँ धेरै थाकेको छ है। हिजो र आजको काम चाहिँ लास्टै ओभरै परेको कारणले गर्दाखेरि काम धेरै नै पऱ्यो। हिजो आइयो, लिप घस गरियो, यताउता सब सामान मिलाइयो। आज पनि कोठा कोठा पुरा साफ गरियो, लिप घस यताउता सब गरियो। बिजुली लाइन जोडेको भउँदै भएन, कहाँ काट्दै रहेछ भएन। आज पनि अब आज पनि यस्तै भयो। आजको दिनभरि पनि काम भयो। अब अहिले खानेपानी पिउन आएको छु, के कसो हुन्छ म तपाईँलाई खानेपानी पनि देखाउँछु। दाल लगाइदिनु, दाल लगाइदिनु। हेलो हजुर दर्शक नमस्कार नमस्कार, के छ खबर सबैजनाको? हाम्रो फुपू हुनुहुन्छ पछाडि, म बोले देखेर पछाडि फर्किएँ। आज हामी लेकतिर जाँदैछौँ। लेकतिरको कस्तो कस्तो हुन्छ हो, माथि डाँडा क्रस गर्नुपर्ने छ। घाम लागिसक्यो, जाम भनेको अहिलेसम्म ढिलो भइसक्यो, कोही हिँड्ने छैन। बुवा अगाडि गइसक्नुभयो, कति ओझलको चाहिँ। भान्जे के छ तपाईँको खबर भन्नुहोस्, के सुनाउनुहोस् यार। आज लेकतिर जाँदै हुनुहुन्छ, कस्तो छ तपाईँको दिलमा के छ, के कस्तो छ भन्नुहोस् न, दुई सुनाइदिनुहोस् आजको हाम्रो ग्राहकहरूलाई। सामान किन्न आएको त हुनुहुन्न होइन, हाम्रो उपभोक्ताहरूलाई, हाम्रो समितिहरूलाई भनिदिनुहोस्। के हो अरे हिँड्दै यार, छोडिदेऊ। यस्तै छ है गाइस हाम्रो चाहिँ। आज हामी लेकतिर जाँदैछ, घाम लागिसकेको छ। उहाँलाई जाम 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 भन्दा पनि अहिलेसम्म सुन्नु भएन है। बाटा बाटामा कुरा गर्न लाग्नुभयो। हामी चाहिँ हिँडिदिनु लागेको। अझ घाम धेरै नै परेको छ माथितिर, मेरो गाह्रो। बरु त कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, के कस्तो हुनुहुन्छ, सन्चै आरामै के गर्दै हुनुहुन्छ, कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ है, थोडा सानो मिठो कमेन्ट गरिदिनु होला। मलाई चाहिँ तपाईँहरूको कमेन्ट पढ्न धेरै नै मन लाग्छ, तर तपाईँहरूले भने कमेन्ट गर्नुहुन्न। र मेरो भाइरल भिडियो आएको छ होला फेसबुकमा, तपाईँहरूले हेरेर थोडा आफ्नो दिलचस्प कमेन्ट गर्नु होला, तपाईँलाई के कस्तो लाग्यो है, त्यसको म लिङ्क कमेन्टमा हालिदिनेछु। यस्तै हो, जानुपर्ने माथि त डाँडा क्रस गर्नु छ यार, बुढाहरू गफै गफै मात्रै। हामी चाहिँ फिलहाल अहिले जमघरमा पुग्यो है, आफ्नो घरको नजिकै। अब हामी चाहिँ एकछिन यसो घरतिर हेरेर आइदिउँ कि त भनेर जान लाग्यो। हामी चाहिँ घरभन्दा माथि डाँडादेखि बसेको थियौँ, शीतल तापेर। दाइहरू माथि दिदीहरूसँग अनि जेठीमामीसँग अनि माइजूसँग त्यो मात्रै बोल्नु भएको छ। हामी चाहिँ एकचोटि फिलहाल तल घर गइदिउँ कि त भन्ने कुरामा छौँ। धारो सारो हेरौँला, पानी सानी पिउँला भनेर। पानी त यहीँ पनि थियो, भर्खरै पिएर बसेको। जाउँ तर दिनेश, हामी दुइटा मात्रै छौँ। यहीँ नै त्यो सेल्फी चाहिँ राम्रो छ, सन्देश कता त आज तिम्रो घरमा कतातिर छ? बुवा कहाँ हुन्छ त तिम्रो?
लुगाबाट यस्तो दिँदैछ नि।
यता तलतिर हाम्रो घर है, ती सुन्तला हाम्रा हुन्। तिनीहरूको उता पनि फलफुललाई, यता अर्को यता जान्छ। यहाँदेखि अब हाम्रो जम्काना भन्ने ठाउँको यात्रा पनि सकियो। के त्यही भएर यहाँ लास्ट सुन्तला चाहिँ यहाँ दामी प्रकारको छ नि, एकदम झोपिलो दामी। खेती गर्ने भनेको नि सुन्तलाको हो कि, हेर्नुहोस् न
राम्रो चाहिँ यहीँबाट
होइन।
हामी चाहिँ आफ्नो ठाउँमा आएर आफ्नो ठाउँबाट हेरेर
अब हामी यहाँ चाहिँ लास्ट हाम्रो यहाँदेखि सकिन्छ। तलतिर भिडियो के राम्रो बनाउने यस्तो ठाउँ छैन। यता मात्रै जे भयो तपाईँलाई देखाइहाल्यो।
भिडियो राम्रो बनाउने ठाउँ
आमाको मुख हेर्ने दिन भोलि, अनि त्यतिखेर तपाईँसँग हामी तपाईँ माझ आउनेछौँ। अहिले चाहिँ हामी बिचबाट छुट्यौँ, किनभने अहिले हामी जानु छ घर, अहिले डाँडैमै छौँ।
अहिले चाहिँ हामी बिचबाटै छुट्यौँ।
यो तलतिर यस्तो भिड छ, भिड हुँदा पनि खतरा ठिक छ। घाम डुबेको भयो राम्रो देखिन्थ्यो, नत्र केही पनि देखिन्न, यस्तो ठिक छ यहाँदेखि। अहिले चाहिँ म तपाईँलाई यसपछि नेक्स्ट भिडियोमा मिल्नेछौँ, त्यही पनि 2 दिनपछि भिडियो आउनेछ।
हजुरले भाइ भिडियो हेरेर गरिदिनु होला।
आजलाई चाहिँ यति नै भन्दै तपाईँसमा छुट्टिन चाहन्छु। Bye bye, bye bye guys.